नमस्कार। नेपाल यस्तो देश हो जहाँ पर्यटकीय रूपमा हरेक स्थानहरूलाई पहिचान गरेर त्यहाँको विकास गर्न सकिन्छ। आज हामी त्यस्तै स्थानको पहिल्यै पहिचान भइसकेको, धेरै पर्यटकहरूको आकर्षणको केन्द्र बनिरहेको, नेपालभित्र नै पर्यटकको मुख्य केन्द्र रहेको स्वयम्भूमा यात्रा गर्दैछौँ। आउनुहोस्, स्वयम्भूतर्फ लागौँ। दर्शकवृन्द, हामी राजधानी काठमाडौँको स्वयम्भूमा छौँ। यति बेला यो स्वयम्भू धार्मिक पर्यटकीय रूपमा मात्र नभएर ऐतिहासिक पर्यटकीय रूपमा समेत विकास भइरहेको छ। यहाँ राजधानीमा आउने अधिकांश पर्यटकहरू स्वयम्भू आउने गर्छन्। काठमाडौँ उपत्यकाको पौराणिक इतिहाससँग प्रत्यक्ष गाँसिएको स्वयम्भू महाचैत्य काठमाडौँ मुख्य सहरको उत्तर पश्चिम हरियाली वनजङ्गलको डाँडोमा अवस्थित छ। काठमाडौँ उपत्यका तलाउका रूपमा रहँदा बीचमा देखिने भाग स्वयम्भू महाचैत्यको गजुर रहेको भन्ने विश्वास रहिआएको छ।
स्वयम्भू पुराण भन्ने छ। स्वयम्भू पुराणतिर गयो भने चाहिँ नि यो नेपालको काठमाडौँ हाम्रो जुन उपत्यका छ त्यो विशाल ठुलो दहमा छ भन्ने चाहिँ नि छ। त्यो विशाल दहलाई चाहिँ काली हृदय भन्छ, नागवास दह पनि भन्छ, अनि काली दह पनि भन्छ। किनभने यस दहभित्र काली नाग, कर्कोटक नाग, अनेकन तक्षक नाग, बासुकी नाग, त्यस्ता नागहरू सबै चाहिँ यहाँ बास गरे भएर यस वासस्थानलाई चाहिँ नागवास दह पनि भन्ने गरिन्छ। यस नागवास दह ठुलै छ, राम्रो छ, छाल आउँछ, एकदम राम्रो। त्यस दहमा दर्शन गर्न आउने, जस्तै हाम्रो चाहिँ नि अहिले चाहिँ नि पोखरा गएर फेवाताल दर्शन गरे जस्तै हेरौँ जस्तो लाग्ने, आहा भन्ने जस्तो त्यो बाहिरबाट धेरै चाहिँ नि यस्तो दृश्यावलोकन गर्ने आउने धेरै छन् त्यो पहिला पुरानोमा। अनि चाहिँ नि त्यो बेलामा गौर चाहिँ नि हाम्रो चाहिँ नि इन्डियाबाट विपस्सी बुद्ध, हाम्रो चाहिँ बन्धुमती नभन्छ, त्यहाँ बाट विपस्सी बुद्ध पहिलो मानव बुद्ध विपस्सी बुद्ध नेपाल आए, दृश्यावलोकन गरे र हाम्रो चाहिँ नि यो चाहिँ नि पश्चिमपट्टिको जुन डाँडा छ, अहिले हामी नागार्जुन भन्छौँ, त्यो नागार्जुन डाँडामा बसेर त्यस नागार्जुन डाँडालाई जामाचो भन्ने चाहिँ नाम छ। त्यो जामाचो माथि डाँडाको टुप्पोमा बसेर उहाँले ध्यान गरिकन हेरेर यो चाहिँ नि काली हृदयको जुन पानी छ त्यो पानी बाहिर निकालेमा यो मानिसहरू बस्ने उपत्यका बन्छ भन्ने चाहिँ उहाँलाई चाहिँ त्यसो लागेर आयो। उहाँले भविष्यवाणी गर्नुभयो। अनि त्यहाँबाट उहाँले मन्त्र पढिकन उहाँले चाहिँ नि कमलको बीज, कमलको पिँडालु लिएर पढेर उहाँले त्यो पानीमा फ्यालिदिनु भयो। अनि त्यो पानीमा फ्यालेको कमलको पिँडालु तल मुनि जमिनमा गई कालान्तरपछि त्यो माथि उम्रेर आएर जुन चाहिँ नि कमलको फुल राम्रो हजारवटा पात भएको त्यस कमलको फुलमा 5वटा ज्योतिहरू निस्के। त्यो ज्योतिलाई नै स्वयम्भू ज्योति रूप भन्छ।
संस्कृतबाट स्वयम्भूको अर्थ स्वयं उत्पत्ति भएको भूमि हो भन्ने बुझिन्छ। नेवारीमा स्वयंगुको अर्थ वनबाट स्वयंगु हुँदै यसको अर्थ अपभ्रंश भएर स्वयम्भू भएको भन्ने कतिपयको बुझाइरहिआएको छ। काठमाडौँ उपत्यकाको स्थापना र नेपालको इतिहासमा पनि यसको महत्त्व ठूलो रहेको बुझिन्छ। भगवान मञ्जुश्रीले काठमाडौँको स्थापना गर्नु पूर्व यस भूमिमा बसेर तपस्या गरेको भन्ने पुराना ग्रन्थहरूमा पाइन्छ। दर्शकवृन्द, हामी यो काठमाडौँ उपत्यकाको भ्रमणको क्रममा यति बेला स्वयम्भूनाथको दर्शन गरिरहेका छौँ। स्वयम्भूनाथ एउटा धार्मिक, ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेको पवित्र तीर्थस्थल मानिन्छ। स्वयम्भू अन्तर्राष्ट्रिय स्तरमा ख्यातिसिद्ध भएको बौद्धिक तीर्थस्थल हो।
पुरातत्व महत्त्वको साथसाथ धार्मिक स्थल पनि यहाँ चाहिँ हिन्दू र बुद्धिको एउटा समन्वय स्थल भएको, किनभने स्वयम्भू महाचैत्य र हार्ती माता मन्दिर भन्ने भएको, त्यो हार्ती मातामा हाम्रो पुरा पूर्व पश्चिम दक्षिण उत्तरदेखि पहिलादेखि हामी चाहिँ बिरामी हुँदाखेरि बच्चाहरू जन्मन साथै उहाँको चाहिँ भाकल पूजा गरेर बच्चाहरूलाई निरोगी होस् भन्ने कुराहरू परम्परादेखि चलिआएको यद्यपि अहिलेसम्म पनि कायमै छ। त्यो अनुसार पनि हामी हिन्दू र बुद्धि स्थलका समन्वयका व्यक्तिहरू यहाँ पूजा गर्ने आउँथ्यो र त्यसले पनि बढ्थ्यो। अर्को कुरा के छ भने यहाँ माथि स्वयम्भू आउँदाखेरि आनन्द या फ्रेस एयर त्यसको रूपले पनि धेरै आन्तरिक पर्यटकहरू आउने गर्थे। स्वयम्भू नै किनभने यस्ता विश्व सम्पदामा सूचीकृत भएको स्थल पनि हो है, त्यसले गर्दा फेरि सबै अब वायु बामे पर्यटकहरूले थाहा हुने भयो नि त, नेपालमा गएर के हेर्न पाइन्छ त, के छ त भन्ने कुराहरू त यो स्वयं चाहिँ नि त्यो अब त्यो उसो विश्व सम्पदामा सूचीकृत भएको हुनाले त्यो किसिमले आउने पनि भयो। एउटा के छ भने धार्मिक स्थल बुद्धिज्मका कन्ट्रीहरू धेरै जस्तो यहाँ आउने चाहिँ अब बुद्धिज्म कन्ट्री कति धेरै नै छ संसारमा, त्यो व्यक्तिहरू पनि धेरै आउने गर्थे र कोही कोही त यहाँ 3-4 घन्टा जङ्गलमा सुतेर जान्छ, कोही पाठ पूजा गरेर जान्छ विदेशीहरू। अब त्यो धार्मिक आस्था भएकाहरू, त्यहाँ बुद्धिज्म पढ्नेहरू या भिक्षुहरू भनौँ, यस्ता व्यक्तिहरू आएर यहाँ चाहिँ 3-4 घन्टा बसेर मजाले आनन्द।
यहाँ चाहिँ नि जति नै चाहिँ यहाँ काठमाडौँ यो चाहिँ नि तिनटै सहरको भित्रको मान्छेहरू छ, त्यो मान्छेहरूले चाहिँ नि यहाँ जति नै उत्पत्ति भएको छ त्यो स्वयम्भूमा र हात्तीमाताका नचराइकन खानुहुन्न भन्ने त्यस्तो चलन छ। त्यही भएर त यहाँ चाहिँ चराउन आउँछ मान्छेहरूले। हरेकको चाहिँ नि खेतमा उब्जिएको चाहिँ यहाँ चराउन आउनै पर्छ। अहिले पनि आइराखेकै छ उहाँहरू।
तिब्बती बौद्ध संस्कृति र धर्ममा पर्ने विभिन्न गुम्बा पनि यहाँ रहेका छन्। विभिन्न बाजागाजा र मन्त्रध्वनिबाट महायानी पूजाले आन्तरिक तथा बाह्य पर्यटकलाई यहाँ तानिरहेको छ।
मानिसहरूलाई चाहिँ नि यो विषय नै कुनै महत्त्व दिने खालको छ। यसमा गहिरिएर हेऱ्यो भने चाहिँ यहाँ के के छ भनेर हेर्न सकिन्छ। त्यहाँ धेरै बुट्टाहरू लेखेको, बुद्धको मूर्तिहरू, अनेकौँ राम्रो राम्रो चाहिँ नि ज्ञानहरू छ। त्यहाँ मान्छेले हेर्दाखेरि नै अति नै मन आनन्द आउने, सुन्दर शान्त छ।
स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिका अनुसार यहाँ दैनिक 1200 देखि 1500 सम्म बाह्य पर्यटकहरू आउने गर्दछन्। 31.38 हेक्टरमा फैलिएको यस स्वयम्भूमा गुम्बा, हरियाली डाँडाबाट काठमाडौँ उपत्यकाको मनोरम दृश्य, मञ्जुश्री मन्दिर, भगवान गौतम बुद्धका मूर्ति, कलात्मक मन्दिर, सांस्कृतिक धार्मिक स्थलका विशिष्ट खाले संरचनाहरू, काठ, इँटा, ढुङ्गा तथा धातुले बनेका मन्दिर, स्तूपा, विहार, पाटी, सतल, मन्दिर, मूर्ति, परम्परागत बसोबास रहेका घरका संरचनाहरूले यस स्थानलाई विशेष खालको देखाइरहेको छ। स्वयम्भूनाथ परिसरमा राखिएको तामाका ताम्रपत्रमा लेखिएका वाणीहरू, जसलाई हामी माने भन्ने गर्दछौँ। उपत्यकाको डाँडोमा मन्दिर, चारैतिर बुद्धरूपी वस्तुहरू, ध्वजा पतङ्गाले भरिएको वनले झनै मनमोहक बनाएको छ स्वयम्भूलाई। स्वयम्भू महाचैत्यमा विशेष गरी बाँदरहरूले अनेकन चित्रण देखाउँदै बसेका पनि देखिन्छ। वनका रुखरुखमा उफ्री उफ्री बाँदरहरू खेलिरहेका दृश्यले मजा पनि लिन सकिन्छ। व्यवस्थित सयौं खुड्किला चढेर स्वयम्भूको डाँडामा पुग्न सकिन्छ। स्वयम्भूमा आउने पर्यटकहरूका लागि काठमाडौँ उपत्यकाभित्रका व्यवस्थित होटल तथा रिसोर्टहरूमा बास बस्न सकिनेछ।
मन्दिरको डाँडामा जाँदै गर्दा खुड्किला पछि नै नेपालका कलात्मक वस्तुहरू चिनोका रूपमा व्यापारीहरूले बिक्री गरिरहेका देख्न सकिन्छ। पर्यटकहरूका लागि साँझ र बिहानको समय स्वयम्भू महाचैत्यमा रम्ने समय मिलाउँदा राजधानीको झिलिमिली सहरलाई एकैपल्ट निहाल्ने मौका मिल्छ। रमझमले स्वयम्भू पुग्ने पर्यटकलाई एकछिन पनि दिक्क हुन दिँदैन।
दर्शकवृन्द, हामी यति बेला स्वयम्भूनाथको यात्राको क्रममा छौँ। स्वयम्भूनाथ अत्यन्तै सांस्कृतिक धार्मिक महत्त्व बोकेको स्थान हो, जहाँ पर्यटकहरूलाई धार्मिक र सांस्कृतिक परम्पराले गर्दा यहाँ लोभ्याइरहेको देख्न सकिन्छ।
साँझको समयमा बल्ने घिउको बत्ती, स्वयम्भूको दुई आँखा, विश्व शान्तिको पोखरीमा अवस्थित बुद्धका मूर्ति, पूर्व दिशाको तोरण, उत्तर दिशाको तोरण, पश्चिम दिशाको तोरण, दक्षिणतर्फको तोरण, उत्तरतर्फ रहेको ठुलो घण्टा, ढुङ्गाका औजार, स्वयम्भू महाचैत्यको माथिल्लो भाग, बाँदर नुहाउने पोखरी, समय चक्र, वसुन्धरा मन्दिर, वायुपुर, अग्निपुर, नागपुर पोखरी, चैत्यहरू, शान्तिपुर, सरस्वती मञ्जुश्रीको मन्दिर, मञ्जुश्री डाँडा, मायादेवी र सिद्धार्थ गौतम, हारती मन्दिर, पूर्व र पश्चिमको सिँढी, आगम घर, बही, देवतारा, स्वयम्भू महाचैत्य, गरुड, मयूर लगायतका मूर्तिहरूले पर्यटकलाई तानिरहेको छ। पर्यटकहरूका लागि स्वयम्भूको डाँडामा व्यवस्थित रेस्टुरेन्ट समेत सञ्चालन भइरहेका छन्। स्वयम्भूमा स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिले आन्तरिक पर्यटकहरूका लागि प्रवेश शुल्क निशुल्क गरेको छ। त्यस्तै सार्क राष्ट्रहरूका लागि 50 रुपैयाँ लिने गरेको छ भने अन्य देशहरूका लागि 200 रुपैयाँ लिने गरेको छ।
पुरातत्व विभागले नै यहाँको स्रोतबाट चाहिँ आम्दानी गरेर यहाँकै व्यवस्था गर्नु भन्ने कुराहरू भएको हुनाले हामीले पर्यटकसँग जस्तै अब यो सार्क कन्ट्रीलाई 50 रुपियाँ सहयोग रूपमा, अरू कन्ट्रीलाई चाहिँ 200 रुपियाँ लिने गरेको छ। त्यही आय स्रोतबाट हामीले चाहिँ यहाँको व्यवस्थापन र संरक्षण काम गर्दै आएको छ।
स्वयम्भूको डाँडाले नेपालको पर्यटकीय अर्थतन्त्रमा ठूलो टेवा दिँदै आएको छ।